2 weeks of showing up. Hi guys, आज चाहिँ डे 14 हो। मेरो आजको दिनभरिको प्लान भनेको चाहिँ स्ट्रेन्जर थिङ्स हेर्ने हो। मैले चाहिँ दिदीसँग बसेर चाहिँ स्ट्रेन्जर थिङ्स हेर्ने भनेर चाहिँ प्लान बनाएको छु आज। अनि म दिदीको घरमा गएको, दिदी सुन्तला खाइरहेको रहेछ। सो मैले पनि एकछिन दिदीलाई जोइन गरेर चाहिँ गफ गर्दै सुन्तला खाएँ। त्यसपछि चाहिँ हामी स्ट्रेन्जर थिङ्स हेर्न थाल्यौँ। हजुरले चाहिँ सोच्नुहुन्छ होला, कति स्ट्रेन्जर थिङ्स हेरेको भनेर। गाइज, मैले भर्खरै स्टार्ट गरेको हो। म भर्खर सिजन 2मा छु। सो त्यही भएर हेरिरहेको हो। हामीले चाहिँ दिनकै टाइम पायो कि हेरिहाल्छौँ। स्ट्रेन्जर थिङ्स हेरेर चाहिँ म घर आएँ। मलाई चाहिँ मामुले खाजा खान बोलाइछ। सो आज खाजामा चाहिँ हाम्रो फापरको रोटी छ। अनि खाजा साजा खायो हेरेर चाहिँ दिदी र मैले चाहिँ आज बाहिर चिया खान जाम भनेर चाहिँ प्लान बनायौँ। त्यसपछि दिदी र म चाहिँ चिया खान गयौँ। हामी चाहिँ त्यो अस्ति न्यु इयरको दिनमा सुरुमा पब क्याफे जाने भनेको थियौँ नि, हो त्यहीँ गएको। आज चाहिँ खासै भिड पनि थिएन। सो त्यही भएर हामीले चाहिँ आज ट्राई गर्न जाम भनेर चाहिँ गयौँ। त्यहाँभित्रको एम्बियन्स मलाई एकदम राम्रो लाग्यो गाइज। अझ अँध्यारोमा चाहिँ यो लाइटहरू बल्दा चाहिँ एकदम राम्रो देखिने रहेछ। हामीले चाहिँ सुरुमा ससेज अर्डर गऱ्यौँ अनि चिया अर्डर गऱ्यौँ। मैले चाहिँ मिल्क टी अर्डर गरेँ, दिदीले चाहिँ hot lemon with ginger and honey चाहिँ अर्डर गर्यो। त्यसपछि हामीले ट्राई गऱ्यौँ, हामीलाई चाहिँ मिठो लाग्यो। अनि हामीले चाहिँ मोमो पनि खायौँ। दिदीलाई चाहिँ भोक लागिरहेछ भनिरहेको थियो। सो त्यही भएर हामीले मोमो पनि खायौँ। यो ठाउँमा चाहिँ साँझतिर साथीहरूसँग एकछिन ह्याङआउट गर्नको लागि चाहिँ एकदम पर्फेक्ट लाग्यो मलाई। त्यसपछि चाहिँ हामी त्यहाँबाट निस्क्यौँ अनि घर आयौँ। सो आजको लागि चाहिँ यति नै guys. See you tomorrow, bye.